प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसन, खास गरी कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित अन्य विभिन्न रेडियो स्टेशनबाट पनि तपाईँले कार्यक्रम सीधा कुरा सुन्न सक्नुहुनेछ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिँदैछौँ र आजको श्रृङ्खलामा पनि हामीले खास गरी स्थानीय तहले हाम्रो यो सङ्घीय संरचना अन्तर्गत चाहिँ एउटा सरकार, स्थानीय तह जनतासँग प्रत्यक्ष रूपमा जोडिएको एउटा सरकार, स्थानीय तहले चाहिँ यदि त्यहाँ नेतृत्वमा इच्छा शक्ति अथवा त्यो खालको चाहिँ जागरुकता रह्यो भने स्थानीय तहले थुप्रै सकारात्मक कामहरू पनि गर्न सक्छन् भन्ने एउटा पछिल्लो उदाहरण खास गरी भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाले प्रस्तुत गर्दै आएको जस्तो देखिन्छ। आज त्यहाँ एउटा परियोजना भनौँ, खास गरी खानेपानीको एउटा बृहत परियोजनाको प्रारम्भ भएको छ। यो झन्डै 8 करोड लागतमा चाहिँ उहाँहरूले यो मेलम्ची खानेपानी आयोजना चाहिँ अब आजदेखि कार्यान्वयनको चरणमा गएको छ। र मूलत म आज यो परियोजनाको बारेमा नै कुराकानी गर्नेछु भने सँगै खास गरी स्थानीय तहका चाहिँ उपलब्धिहरू, स्थानीय तहका केही चुनौतीहरू के कस्ता हुन सक्दछन् त्यसबारेमा पनि हामी समीक्षा गर्ने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज सूर्यविनायक नगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ र उहाँ सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ रविन्द्र सापकोटा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा म जोडिँदैछु। सापकोटाज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद विमलजी।
अब मैले चाहिँ अब सुरुमा त तपाईँहरूलाई अब बधाई पनि भनौँ होइन, एउटा चाहिँ तपाईँले महत्त्वपूर्ण कार्य चाहिँ आजदेखि सुरुवात गर्नुभएको छ। मेलम्ची खानेपानी परियोजना अन्तर्गतको जुन खानेपानी वितरणको प्रक्रिया चाहिँ आज तपाईँको नगरपालिकामा सुरु भएको छ होइन। अलिकति त्यसको पृष्ठभूमि कसरी गर्नुभयो, अलिकति त्यसको संक्षिप्तमा, धेरै भूमिका नबाँधिकन कसरी गर्नुभयो त्यसको बारेमा सुरुवात गरौँ, त्यहाँबाट सुरुवात गरेँ मैले।
हजुर हस्, धन्यवाद। सूर्यविनायक नगरपालिका वडा नम्बर 6 पाण्डु बजारमा मेलम्चीको करिब 80 लाख लिटरको दुईवटा ट्याङ्की थियो, एउटा 60 लाख लिटरको, एउटा 20 लाख लिटरको ट्याङ्की। लामो समयदेखि त्यो ट्याङ्कीबाट भक्तपुर नगरपालिका, मध्यपुर लगायत काठमाडौँ भ्यालीको आसपासमा पानी वितरण भइरहेको थियो। त्यो पानी सूर्यविनायकवासीले खान पाइरहनु भएको थिएन। हामीले पटक पटक मेलम्चीलाई भन्यौँ, हाम्रै नगरपालिकामा ट्याङ्की छ, हामीले पाइपलाइन विस्तार लगायतदेखि धेरै कुरामा हामीले सपोर्ट गऱ्यौँ, तर हाम्रो नगरवासीलाई चाहिँ पानी खुवाउनुपर्छ भनेर पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले त्यो दोस्रो चरणमा मात्र मेलम्चीले त्यहाँनिर त्यहाँ डिपिआर गर्छ, दोस्रो चरणमा खुवाउने भन्ने कुरा थियो। तर हामीले अलिक बढी नै जोडबल गऱ्यौँ योचोटिलाई। यो पानीलाई चाहिँ एकदमै यो जनतालाई आधारभूत आवश्यकता हो, यहाँ काकाकुलको अवस्था छ, यो पानी चाहिँ जसरी नै सूर्यविनायकवासीले खानुपर्छ भनेर हामीले भनिसकेपछि अनि उहाँहरूले ठिकै छ ल पानी चाहिँ दिने, तर लागत चाहिँ अहिले तत्काल बजेट चाहिँ हामीसँग भएन, पानी मात्र हामी तपाईँहरूलाई दिन सक्छौँ, बजेट चाहिँ यदि नगरपालिकाले आफ्नै स्रोतबाट व्यवस्थापन गर्न सक्नुहुन्छ भनेदेखि हामी पानी दिन्छौँ भन्ने कुरा चाहिँ निकै चरणबद्धको वार्तापछि त्यो कुराको हामी सहमति भयौँ। त्यसपछि सूर्यविनायक नगरपालिकाले यो आर्थिक वर्ष 2080-81 मा 60-40को परियोजना 8 करोड रुपियाँ चाहिँ हामीले चाहिँ विनियोजित गऱ्यौँ। त्यो 8 करोडमा चाहिँ 60% चाहिँ नगरपालिकाको आफ्नो कोषबाट र 30% चाहिँ 40% चाहिँ उपभोक्ता समिति उपभोक्ताहरूले चाहिँ लागत साझेदारीमा बिहोर्नु पर्ने, नगद नै लागत साझेदारीमा बिहोर्नु पर्ने परियोजना थियो। त्यो परियोजनामा बागमती प्रदेश सरकारले हाम्रो नगरपालिकाको विभिन्न उपभोक्ता समितिको नाममा पनि 1 करोड रकम विनियोजित गरेको थियो। कसैलाई 10 लाख, कसैलाई 20 लाख, कसैलाई 30 लाख गरेर 1 करोड विनियोजित थियो। त्यो पनि उपभोक्ता समितिहरूकै लागत साझेदारी मानेर हामीले प्रदेश सरकार र उपभोक्ता समितिको 40% र सङ्घीय हाम्रो स्थानीय सरकारको चाहिँ 60% गरेर 8 करोडको परियोजना निर्माण गऱ्यौँ। र त्यो पाण्डु बजारको ट्याङ्कीबाट हामीले वडा नम्बर 1 को सिरुटार, 2 को बालकोट, 3 को बालकोट पानी ट्याङ्की, 4 को दक्षिण बाराई र सिकारीटार, 5 को घट्टेखोला कटुन्जे र सुवर्णेश्वर खानेपानी र 6 को पाण्डु बजार खानेपानीसम्म वडा नम्बर 1 देखि 6 सम्मको साबिक खानेपानी ट्याङ्कीमै पानी झर्ने गरी हामीले डिपिआर निर्माण गऱ्यौँ। डिपिआर निर्माण गरेपछि त्यो डिपिआर स्वीकृत गरेर 2080 मङ्सिर 8 गते हाम्रो चाहिँ ठेक्का सम्झौता भयो र ठेक्का सम्झौता रोशन खड्का समथिङको फर्म के छ, रोशन खड्काले चाहिँ त्यो ठेक्का पार्नुभयो र 2080 मङ्सिर 8 गते हामीले शिलान्यास गऱ्यौँ र 2081 चैत मसान्तसम्म त्यो परियोजना सक्यौँ नि भनेर हामीले लक्ष्य लिएका थियौँ। हामी एक महिना ढिलो भयौँ, गत चैत मसान्तमा सक्नु पर्थ्यो, आज हामी वैशाख मसान्तकै नजिकमा चाहिँ हामीले त्यहाँ यो पानी हामीले शुभारम्भ गर्न पायौँ। र हिजो हामीले यसको परीक्षण स्वरूप हामी आफै फिल्डमा लागेर त्यहाँ वास आउट चाहिँ त्यो पानीमा त्यो ट्याङ्कीबाट पानी पुग्छ कि पुग्दैन भनेर सबै ट्याङ्कीमा हाम्रो आफै हामी आफै प्रदेश मन्त्रीज्यू, नगर प्रमुखज्यू, उपमेयरज्यू, म आफै पनि फिल्डमै गएर हाम्रा जनप्रतिनिधिहरू फिल्डमै गएर हामी चाहिँ निर्माण व्यवसाय र टेक्निकल साथीहरू फिल्डमै गएर हिजो हामीले परीक्षण गऱ्यौँ। सबै ट्याङ्कीहरूमा पानी पुग्छ भन्ने हिजो परीक्षण भइसकेपछि आज हामीले औपचारिक रूपमा मेलम्ची खानेपानीको ट्याङ्कीबाट सूर्यविनायक नगरपालिकाका ट्याङ्कीहरूमा पानी वितरण कार्य हामीले शुभारम्भ गऱ्यौँ।
हजुर, यो आज जस्तो तपाईँहरूले जस्तो आजदेखि शुभारम्भ गर्नुभएको यो खानेपानीको वितरणको बाट चाहिँ खास गरी सूर्यविनायकवासी चाहिँ कति चाहिँ त्यहाँका नागरिक, त्यहाँका चाहिँ बासिन्दाहरू चाहिँ अब यो लाभान्वित हुने तपाईँहरूको के छ अब यो यसबाट चाहिँ?
हाम्रो वडा नम्बर 6 सम्म, वडा नम्बर 1 देखि 6 सम्म करिब चाहिँ हाम्रो 15,000 घरधुरी चाहिँ यसबाट लाभान्वित हुने अनुमान हामीले गरेका छौँ। यद्यपि हामीले यसमा विस्तृत डाटा लिइसकेका छैनौँ। हामीले यो मेलम्चीको खानेपानी दिने सवालमा हाम्रो पहिलो चरणको जति बेला हामीले एग्रिमेन्ट गऱ्यौँ मेलम्ची खानेपानीसँग नगरपालिकाको, त्यो एग्रिमेन्टमा चाहिँ मेलम्ची खानेपानीले केयुकेएलले चाहिँ सूर्यविनायक नगरपालिकालाई पानी दिने, नगरपालिकाले उपभोक्ता समितिले दिने, उपभोक्ता समितिले चाहिँ उपभोक्तालाई दिने गरी चाहिँ हाम्रो चाहिँ यो 3 स्टेपको चाहिँ यो परियोजना वितरण प्रणाली थियो। त्यो वितरण प्रणाली हुँदाखेरि चाहिँ अब यो केयुकेएलको नियमअनुसार चाहिँ जति पानी बढी उपयोग गर्यो त्यति नै धेरै चाहिँ युनिटको पैसा पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ सूर्यविनायक नगरपालिकालाई एउटा ग्राहक उहाँले मानिरहँदाखेरि दैनिक तत्कालीन अवस्थामा हामीले 20 लाख लिटर दैनिक भनेका थियौँ, अब अहिले 35 लाख लिटर जान्छ र दैनिक 20 लाख लिटर हुँदा नि मासिक रूपमा 6 करोड लिटर पानी जाँदाखेरि चाहिँ कम्तीमा पनि प्रति युनिट चाहिँ 82 रुपियाँ चाहिँ उपभोक्ताले तिर्नुपर्ने खालको चाहिँ महँगो लागत देखिन आयो। अब त्यो उपभोक्ता समितिलाई उपभोक्ता मात्र नराखिकन, नगरपालिका मात्र नराखिकन सिधै केयुकेएलको सदस्य बनाइदियौँ हामीले भने उहाँले 10 रुपियाँ प्रति युनिटमा पानी खान पाउने भन्ने खालको आयो। किन केयुकेएलले चाहिँ 10 रुपियाँ युनिटमा पानी दिने रहेछ। त्यसबाट पछिल्लोचोटि हामीले सङ्घीय सांसद, प्रतिनिधि सभाका सांसद मान्य मन्त्रीज्यूदेखि नगर प्रमुखज्यू, पूर्व मन्त्रीज्यू, यहाँको पूर्व सांसद महेश बस्नेत, बालवाला सांसद दुर्लभ थापा, बालवाला मन्त्रीज्यू किरण थापा कोही मिटिङ राखेर हाम्रो नगर प्रमुखले एक खालको कोर्डिनेसन गर्नु के गर्यो भने त हामी जनतालाई पानी दिनुपर्छ, आधारभूत आवश्यकता छ, यो बाटोबाट हिँड्न हामीलाई 82 रुपियाँ लाग्छ, अब हामी त 10 रुपियाँमै पानी दिनुपर्ने छ प्रति युनिट भनेपछि त हामी यो बाटो जाउँ भनेपछि होइन यसलाई डाइरेक्टली गरौँ भन्ने खालको कुरा सबैबाट सुझाव आएपछि सूर्यविनायक नगरपालिकाले सूर्यविनायक नगरपालिकाका सबै खानेपानी आयोजनाहरू केयुकेएललाई हस्तान्तरण गर्ने भन्ने एक खालको नीतिगत निर्णय गरेको छ। त्यो नीतिगत निर्णयमा अब हामी चाहिँ चरणबद्ध हिसाबले यसमा छलफल गरेर जानुपर्ने छ। सिधै सूर्यविनायक नगरपालिका अब केयु काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सदस्यको रूपमा सेवा पाउने गरी हामीले अगाडि बढाएका छौँ। अहिले यो हामीले अब 1-2 महिनाको लागि सूर्यविनायक नगरपालिकाकै व्यवस्थापनमा चाहिँ पानी वितरण गर्ने भनेर हामीले गरेका छौँ। 2 महिनासम्म यसलाई पूर्णतया चाहिँ केयुकेएलसम्मको सिधा सदस्य बनाउने गरी हामी अगाडि बढ्छौँ।
ओके, यो भनेको जस्तो अलिकता अब जस्तो यो श्रोतालाई पनि अझ यो क्लियर हुने गरी जस्तो अहिले केयुकेएल अन्तर्गत नै यो अहिले जति पनि उपभोक्ता समितिहरू खानेपानीको यो समितिहरू सञ्चालन भएको छ त्यो चाहिँ अब यो केयुकेएल अन्तर्गत नै सञ्चालन हुने हो कि अथवा यो चाहिँ फेरि यसको छुट्टै स्वायत्तता फेरि छुट्टै रहन्छ, के हो यो?
होइन, यस्तो हो, यो अहिलेको समितिहरू केयुकेएल मातहत छैनन्। उहाँहरू स्वायत्त संस्थाको रूपमा डिभिजन खानेपानीसँग सहकार्य गरेर स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत यो तत्कालीन जलस्रोत ऐन अन्तर्गत दर्ता भएका खानेपानी संस्था, खानेपानी समितिहरू छ अहिले सूर्यविनायक नगरपालिकामा।
छैन।
अब केयुकेएलमा गएपछि समिति हुँदैन, समिति चाहिँ समन्वयकारी समितिको रूपमा समन्वय गर्ने हिसाबले सिधा उपभोक्ता र केयुकेएल काठमाडौँ खानेपानी लिमिटेड र उपभोक्ताको बिचमा मात्र कुराकानी हुन्छ। जसरी हामीले अहिले मानव उदाहरणको लागि विद्युत प्राधिकरणबाट हामीले विद्युत उपयोग गरिरहेका छौँ होइन, विद्युत उपयोग गरेकै मोडलमा खानेपानी उपयोग गर्ने भन्ने खालको चाहिँ मोडल हो यो।
ए ओके। भनेको यो अहिले जस्तो अब तपाईँले 1 देखि 6 नम्बर वडासम्म भन्नुभयो होइन, 10वटा वडा मध्येमा चाहिँ 6वटा वडासम्म चाहिँ अहिलेको चरणमा छ।
हजुर हो,
यो चाहिँ के 10वटा वडाको लागि यो परिकल्पना हो कि अथवा यो अहिले 6वटा वडामै यो अब खास यो सम्पन्न हुने हो, खास के हो?
होइन 8 करोड रुपियाँ बजेट विनियोजित भएर पहिलो चरणमा हाम्रो काम गरेको चाहिँ हामीले 1 देखि 6 नम्बरसम्म 6वटा वडा भयो। यसलाई पहिलो चरणमै हामीले गर्छौँ भनेदेखि 7 देखि 10 सम्म चाहिँ यसलाई दोस्रो चरणमा गर्ने भनेका छौँ। केयुकेयरको सेवा क्षेत्रभित्र चाहिँ हामी यो दसैँ सूर्यविनायक नगरपालिका भरिलाई राख्छौँ हामी सेवा क्षेत्र। उहाँहरूले चाहिँ दसैँ अब उहाँहरूले डिपिआर गर्दा त्यो पाण्डव बजारको उहाँहरूको ठुलो ट्याङ्कीबाट सिधै उपभोक्ता कहाँ जाने गरी उहाँहरूले पुनः योजनाहरू निर्माण गर्नुहुन्छ, योजना बनाउनुहुन्छ।
ओके।
त्यसो गर्दा उहाँहरूले दसैँवटा वडालाई लक्षित गरेर आगामी दिनमा योजना निर्माण गर्नुहुन्छ। अहिले सूर्यविनायक नगरपालिकाले गरेको चाहिँ 1 देखि 6 सम्मै हो। साबीको ट्याङ्कीमा पानी खसाल्ने कुराहरू चाहिँ 1 देखि 6 सम्म मात्र हुन्छ।
अब यसमा चाहिँ अब जस्तो विगतमा चाहिँ अब हाम्रो स्थानीय अब उपभोक्ता समिति मार्फत चाहिँ जसरी पानी वितरण भइरहेको थियो नगरपालिकाभित्र, अब यो मेलम्चीमा मातहत अथवा मेलम्चीकै अन्तर्गत चाहिँ यो पानी वितरण हुँदाखेरि त्यसले उपभोक्तालाई खास के फरक पार्छ?
अब पहिलो कुरा त हाम्रो यो अत्यन्त धेरै चाहिँ यो जनसङ्ख्या वृद्धि भएको नगरपालिका हो। 753 मध्ये नै सबैभन्दा बढी जनघनत्व भएको नगरपालिका हो। बस्ती विकास हिसाबले अत्यन्त धेरै नयाँ घरहरू बनिरहेको नगरपालिका हो। हामीसँग खानेपानीका मुहानहरू एकदमै घट्दै गएको अवस्थामा र डिपोरिङ गरेका ठाउँ पनि डिपोरिङबाट चाहिँ पानी सुकिरहेको अवस्थामा हामीसँग स्रोतको अत्यन्त धेरै कम छ। पानीको स्रोत छैन। त्यो सञ्चालन कसले गर्ने भन्दा नि स्रोत कम छ। यो स्रोत कम छ भन्ने कुराको प्रुफ किन हुन्छ भनेदेखि हामीले साबिक दधिकोट गाविस वडा नम्बर 4 मा लगभग यो अहिले भर्खरै भर्खरै सञ्चालन भएको छ हाम्रो एडिबीको प्रोजेक्ट अन्तर्गत हामीले लगभग 98 करोडको चाहिँ खानेपानीको परियोजना हामीले सञ्चालन गऱ्यौँ भर्खरै। त्यहाँ बिल्डिङ पनि नयाँ नयाँ बने, पाइपलाइनहरू एकदमै ठुला ठुला पाइपलाइनहरू विस्तार भए, ट्याङ्कीहरू चाहिँ एकदमै सुविधा सम्पन्न ट्याङ्कीहरू बने, सबै लाइनहरू भए। त्यहाँ लगभग 14वटा बोरिङ गरियो त्यो आयोजनाहरू। तर बोरिङमा पानी नआएको कारणले अहिले यथेष्ट पानी हामीले चाहिँ जनतालाई हामीले दिन सकेका छैनौँ। किनभने त्यो 20 वर्षलाई खानेपानी ढुक्क हुन्छ भनेर हामीले त्यो सम्झौता गर्दा भनेका थियौँ। त्यो भौतिक पूर्वाधार बन्दाखेरि पनि हामी स्रोतको कमीले गर्दा पानी दिन सकेनौँ। मूलत हामीसँग स्रोत अत्यन्त धेरै कम भएको भएर मेलम्चीबाट आएको त्यो स्रोत हाम्रो जुन नगरपालिकामा छ त्यो स्रोतलाई जनताको घर दैलोमा पुर्याउने भन्ने खालको उद्देश्य हो यो। त्यो हिसाबले जनतालाई सिधा रूपमा सरकारले नै पानी दिने अवस्थामा चाहिँ उपयुक्त रूपमा चाहिँ आफूलाई आवश्यकता अनुसार पानी सरकारले दिन्छ भन्दाखेरि जनता त अत्यन्त धेरै लाभान्वित हुन्छन्। यसमा उपभोक्ता समितिहरू पनि सबै सकारात्मक हुनुहुन्छ, किनभने उहाँहरू चाहिँ एकदमै हामीलाई पानीको स्रोतको अभाव थियो। मेलम्चीको पानी हाम्रो ट्याङ्कीमा र हाम्रो जनतालाई पानी यदि पुग्छ भनेदेखि हामीलाई यसमा केही छैन भनेर सबै उपभोक्ता समितिहरू यसमा एकदम खुसी नै हुनुहुन्छ। मात्र यसका अलिअलि टेक्निकल पाटाहरू, त्यसका ट्याङ्कीका कुराहरू, पाइपलाइनका कुराहरू, त्यहाँ भएका फन्डका कुराहरू, त्यहाँ भएका कर्मचारी प्रशासनका कुराहरू, यी सबै कुरालाई हामी कसरी मिलाएर जाने भन्ने विषयमा चरणबद्ध हामी छलफल गरेर टुङ्गाउने कुरा छ। तर यो परियोजना पूर्णतया स्थायी र दिगोपनमा लागू गर्नुपर्छ भन्ने कुरामा सबै सरकारवाला पक्षहरू एकदमै खुसी भएर लागिरहनु भएको छ।
हजुर, अब जस्तो अहिले यो पछिल्लो समयमा अब यो तपाईँको नगरपालिका खास गरी सूर्यविनायक नगरपालिकाको हामीले ओभरअल सन्दर्भ जोड्ने हो भने खानेपानी सँगसँगै त्यस अहिले तपाईँहरूको त्यहाँको आवश्यकता चाहिँ तत्काल तपाईँहरू अब निर्वाचित भएर आइसके पछाडि तपाईँले एड्रेस गर्नुपर्ने इस्यु चाहिँ खास नगरपालिकाको के के हो अरू?
होइन, पहिलो कुरा त हामी अब लगभग हाम्रो सूर्यविनायक नगरपालिकाको नगर प्रमुखदेखि म आफै पनि दोस्रो कार्यकालमा निर्वाचित जनप्रतिनिधि हौँ। हामीले आम जनसमुदायलाई चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। पहिलो कार्यकालमा हामीले विकास निर्माण लगायत भौतिक पूर्वाधारलाई मुख्य एजेन्डा थियो हाम्रो यहाँ। र दोस्रो कार्यकालमा रहिसकेपछि अहिले पछिल्लोचोटि मुख्य समस्या भनेकै खानेपानी। हामी जहाँ जाँदा पनि खानेपानी घना बस्ती पानी छैन र सबै टोल टोलमा ट्याङ्कर आएको अवस्था थियो, होइन, सबै ट्याङ्कर आएको अवस्था थियो। त्यो हिसाबले खानेपानी व्यवस्थापन गर्नुपर्ने हाम्रो महत्त्वपूर्ण चुनौती थियो। यो चुनौतीलाई हामीले अहिले चाहिँ सामना गरेर यसलाई अवसरको रूपमा बदल्न सफल भएका छौँ।
यो आज सुरु गर्नुभएको जुन यो परियोजना भनौँ अथवा यो खानेपानी वितरणको प्रक्रिया भनेको चाहिँ तपाईँहरू अहिले दोस्रो कार्यकालमा आइसके पछाडिको एउटा मेजर अचिभमेन्टको रूपमा लिनुहुन्छ अथवा यो चाहिँ एउटा एक्टिभिटिज हो, तपाईँलाई के लाग्छ?
होइन, मेजर नै हो यो, एकदमै मेजर कामै हो। किन भन्नुहुन्छ भने सूर्यविनायक नगरपालिकाकोमा करिब 25,000 घरधुरीमा एक घर एक धारा हामीसँग छ। करिब करिब 5,000 घरधुरीहरूमा अझ त्यो पहाडी क्षेत्रहरूमा चाहिँ एक घर एक धारा पुग्न बाँकी छ। तर त्यो धारा मात्र छ, पानी आउने धारा छैन। अहिले करिब यो वडा नम्बर 5 र वडा नम्बर 7, वडा नम्बर 8मा केही पानी अलि सहज नै छ। अन्य त्यो वडाहरूमा पानीको ट्याङ्की छ, पाइपलाइनहरू छ, धारा छ, तर आउँदैन। हिजै म बालकोट गएको थिएँ, कहिले आउँछ पानी भन्दाखेरि 15 दिनको एक दिन, त्यही पनि पानी एकदमै आउँदैन, होइन? तर बिल त हामीले तिर्दैका छौँ भनेर उपभोक्ताहरू भन्नुहुन्थ्यो। भनेको मतलब पानीबाट अत्यन्त धेरै पीडित हुनुहुन्थ्यो आम जनसमुदायहरू। यसले गर्दाखेरि सबै ट्याङ्कीबाट समान रूपमा चाहिँ पानी आम उपभोक्तामा पुग्ने कुराहरू हुन्छ। यो त धेरै ठुलो महत्त्व हुन्छ। पानी जति यो एकदम जीवन बचाउने कुरा हो, होइन? यति महत्त्वपूर्ण कुरा चाहिँ प्रत्येक घरमा पुग्नु भने त यो त घर घरमा खुसी कुरा हो। यहाँ त सबै सूर्यविनायकवासीले त दीपावली गर्नुहुन्छ यो पानी गएको अवसरमा त।
यो आज चाहिँ तपाईँहरूलाई त्यो लागिरहेको छ। जस्तो अब यो सँगसँगै तपाईँले अघि प्रारम्भमा नै अलिकति इङ्गित गरिराख्नु भएको थियो कि जस्तो पछिल्लो सूर्यविनायक नगरपालिकाको त्यो बस्ती विकास जसरी भएको छ, एउटा आबादी चाहिँ जसरी विकास भएको छ, त्यसलाई व्यवस्थापन गर्न एउटा खानेपानी कुरा रह्यो, अर्को चाहिँ जस्तो यो ढल व्यवस्थापन अथवा यातायात बाटोको चाहिँ व्यवस्थापन, यी सबै चाहिँ यहाँ चाहिँ नगरपालिकाभित्र चाहिँ अहिले पछिल्लो समयमा कसरी त्यसलाई व्यवस्थापन गरिराख्नु भएको छ तपाईँहरूले?
होइन, यही तपाईँले भनेको विषयवस्तुहरू नै एकदमै क्वालिटीयुक्त रूपमा चाहिँ नगरपालिकाले अगाडि बढाएको छ भन्ने कुरा चाहिँ आम जनसमुदायलाई लागेर विशेष गरी अलिकति बुझ्ने, अलिकति त्यो खालका नागरिकहरूले सूर्यविनायक नगरपालिकामा बसाइ सर्ने, यहाँ आएर घर बनाउने लक्ष्य राख्नु भएको हो। सूर्यविनायक नगरपालिका हिजो ग्रामीण रूपमा गाविसको रूपमा रहँदा पनि 8वटा गाविसको रूपमा थियो र अहिले 10वटा वडा छ। यहाँ अलिकति एकदमै घना बस्तीको सहर भएको वडाहरू पर र एकदम ग्रामीण भेग भएको वडाहरू पनि रह्यो। जङ्गल पनि भरपुर रूपमा जङ्गल क्षेत्रसम्म रहेको, स्वच्छ हावा बहने जङ्गल क्षेत्रसम्म रहेको भएको ठाउँ हो। र सुरुमा 2074 सालमा जति बेला हामी स्थानीय तहको जनप्रतिनिधि निर्वाचित भयौँ, हाम्रो नगर प्रमुख वासुदेव थापा प्रमुखको रूपमा र हामी वडा अध्यक्षको रूपमा निर्वाचित भयौँ। सँगै भएको प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन सांसद महेश बस्नेत निर्वाचित हुनुभयो। त्यो कार्यकालमा हामीले विकास निर्माणलाई यति धेरै फड्को मार्ने गरी काम गऱ्यौँ कि त्यो विकास निर्माण चाहिँ गुणस्तरको हिसाबले गऱ्यौँ। हामीले स्थानीय सरकारले मापदण्ड निर्माण गरेर सबै बाटाहरू चाहिँ फराकिला बन्नुपर्छ। अब जनघनत्वको हिसाबले हामीसँग 11 मिटरको बाटो बन्नुपर्छ, 8 मिटरको बाटो बन्नुपर्छ, 6 मिटरको बाटो बन्नुपर्छ भनेर नापी नक्सामा भएको बाटाहरूको जुन खालको मापदण्ड निर्माण गरेर हामीले नगरपालिकामा सडक विस्तार गऱ्यौँ। अहिले सूर्यविनायक नगरपालिकाका सबै नयाँ बाटाहरू एकदम फराकिला छन्, गुणस्तर छन्, फुटपाथ भएका बाटाहरूसहित भएको भएर त्यो बाटो नै एकदम आकर्षक रूपमा चाहिँ आम त्यो जनताहरूलाई चाहिँ लोभ्याउने खालको भयो। र सँगसँगै हामीसँग अब खानेपानीका कुराहरू हामीले यही हिसाबले गरेका छौँ। पुल पुलेसाहरू त्यही अनुसार निर्माण गरेका छौँ। यहाँका विद्यालयहरू पनि त्यही हिसाबले निर्माण गरेका छौँ। स्वास्थ्य संस्था, नगर अस्पतालहरू निर्माण गरेका छौँ। त्यो हिसाबले एकदमै उपत्यकामा बस्न लायक नगरपालिका भनेको सूर्यविनायक नगरपालिका हो। यो ठाउँमा चाहिँ गएर हामी बस्दाखेरि एकदम सुरक्षित हुन्छ, एकदम राम्रो हुन्छ, यहाँ वातावरण राम्रो छ, सबै राम्रो छ भन्ने हिसाबले आम जनतालाई लागेर मात्र यहाँ जग्गा किनेर घर बनाउनु भएको छ। त्यो हिसाबले एकदमै बस्ती विकास भएको छ। यद्यपि सूर्यविनायक नगरपालिका स्मार्ट सिटी लागू भएर अझ घर बन्न सकेको छैन। यो 7 नम्बर वडा, 4 नम्बर वडा, 1 नम्बर वडामा स्मार्ट सिटीको कारणले गर्दा अझ नयाँ घर, खुल्ला क्षेत्रमा नयाँ घर बनाउन रोका नै रहेको कारणले अझ घरहरू बनेका छैनन्। यद्यपि त्योसम्म खोल्दाखेरि त धेरै नयाँ घरहरू बन्छ। यो कुरा चाहिँ जनप्रतिनिधिहरूले कुशल रूपमा नेतृत्व गरेर आम जनताको आधारभूत आवश्यकता पुरा गरेका कारणले नै यो बस्ती विकास यो हिसाबले अगाडि बढाएको हो जस्तो लागिरहेछ हामीलाई।
हजुर, यो अब अन्तिममा तपाईँले एउटा त्यहाँ सन्दर्भ उठाइहाल्नुभयो, जस्तो अहिले पछिल्लो समयमा चाहिँ जस्तो उपत्यकाका विभिन्न ठाउँहरूमा त्यो स्मार्ट सिटीको जुन कन्सेप्ट छ त्यो सूर्यविनायक नगरपालिकाका केही क्षेत्रहरूलाई त्यसले समेट्न खोजेको जस्तो देखिन्छ। त्यो इम्प्लिमेन्ट नहुँदाखेरि कतिपय त्यहाँका उपभोक्ताहरूले चाहिँ त्यो समस्या झेलिरहेको जस्तो पनि देखिरहेको छ, कतिपयले गुनासो त्यो गरिरहेको पनि पाइन्छ। यो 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 कन्सेप्ट चाहिँ त्यो इम्प्लिमेन्ट हुनलाई किन ढिलाइ भएको हो? खास चाहिँ यो के कारणले अहिले ढिला भइरहेको हो यो?
अब यो तीन तहको सरकार छ। अब तीन तहको सरकार भनेपछि सङ्घीय सरकार, प्रदेश सरकार भनेको छाम्दा र सुन्दा नभेटिने सरकार भयो। हामी स्थानीय सरकार चाहिँ एकदमै जनताको नजिक घर दैलोको सरकार भएको कारणले गर्दा हरेक जनताको समस्या हामीसँग आउने हो। र स्मार्ट सिटीको बारेमा पनि हामीले पटक पटक निर्णय गरेर हामीले चाहिँ सरकारलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ। यो तत्कालीन सरकारले चाहिँ 2074 साल असार 3 गते निर्णय गरेर 3 वर्षको लागि चाहिँ यो सूर्यविनायक नगरपालिकाको 18,000 रोपनी क्षेत्रफलको जमिनहरू वडा नम्बर 1, वडा नम्बर 4, वडा नम्बर 7 को भूभागलाई चाहिँ त्यो खुल्ला क्षेत्रलाई चाहिँ उहाँले एउटा बाउन्ड्री तोक्नु भएको छ। त्यसलाई 18,000 रोपनीलाई चाहिँ नयाँ सहर निर्माण गर्ने, स्मार्ट सिटी निर्माण गर्ने भनेर उहाँले रोका राख्नुभयो। सँगसँगै त्यसको डिपिआर पनि तयार भयो। त्यो डिपिआर तयार भइसकेपछि त्यो डिपिआर लागू गर्ने भन्ने सरकारको कन्सेप्ट हो। अब उहाँहरूको 3 वर्ष कार्यकाल चाहिँ 77 सालमा आएर सिद्धिसकेको छ। सकिँदाखेरि पनि त्यो काठमाडौँ उपत्यका विकास प्राधिकरण छ, सहरी विकास मन्त्रालय मातहत, त्यसले आफ्नो सेवा क्षेत्रभित्र हो, यो पूर्व स्वीकृति नलिकन गराउन पाइँदैन भन्ने हिसाबले नगर विकास ऐन 2045मा रहेछ। त्यो नगर विकास ऐन 2045 अन्तर्गत चाहिँ यो नखुलिकन हुँदैन भनेर उहाँले रोका नै राखेको अवस्था छ। त्यो हिसाबले हाम्रो नगरपालिकाको त्यो क्षेत्रमा 8 आनाभन्दा कमको जग्गालाई कित्ता काट्न नहुने र नयाँ घर निर्माण चाहिँ गर्न नपाउने गरी निर्णय कार्यान्वयन भएको छ। यसले आम जनसमुदाय, विशेष गरी सूर्यविनायक नगरपालिकामा जग्गा किनेर घर बनाएर बस्छु भनेर आउनुभएका आम मान्छेहरूलाई चाहिँ यसले धेरै ठुलो असर परेको छ। कतिपय जनसमुदायहरूले अस्थायी घर निर्माण गरेर बस्नु भएको छ, यसलाई स्थायी रूपमा दिन सकेको छैन। यो कुरा पटक पटक हामीले सङ्घीय सरकारका सम्बन्धित निकायजी, मन्त्रालय, मन्त्रीज्यूहरूसँग हामीले अवगत गराएका छौँ। हामी बसेर छलफल गरेर यसलाई टुङ्गाउँछौँ भन्नुभएको छ। अब सरकार आफैले यो लगानी गरेर निर्माण गर्न सकेको नै अवस्था छैन, यसले खुल्ला गर्न सकेको अवस्था नै थिएन। यो कुराले जनतालाई समस्या चाहिँ निकै समस्यामा छ।
हजुर सापकोटाजी, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धेरै धेरै धन्यवाद विमलजी। आज यो महत्त्वपूर्ण दिन जुन मेलम्ची खानेपानीको पानी आम जनसमुदायमा पुर्याएको यो महत्त्वपूर्ण दिन, यो दिनमा आम जनसमुदायलाई अझ सूचित हुने मौका जुन तपाईँले दिनुभयो, तपाईँ सिङ्गो परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
हजुर, हस् हस् हस्। उहाँ हुनुहुन्थ्यो सूर्यविनायक नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटा। खास गरी हामीले सूर्यविनायक नगरपालिकाले आज एउटा महत्त्वपूर्ण कार्यलाई चाहिँ आज प्रारम्भ गरेको छ। खास गरी पछिल्लो समयमा हामी जसरी नगर उन्मुख भइरहेका छौँ, सहरीकरणको जसरी विकास भइरहेको छ, भौतिक पूर्वाधारहरूको जसरी विकास भइरहेको छ, स्थानीय तहहरूले त्यसलाई कतिपय सन्दर्भमा व्यवस्थापन गर्न सकिराख्नु भएको छ, कतिपय स्थानीय तहहरूलाई चाहिँ फेरि यो अलि जटिलता पनि भएको छ। र पछिल्लो समयमा सूर्यविनायक नगरपालिकाले चाहिँ आफ्नो भौतिक पूर्वाधारहरू जसरी विकास गरिरहेको छ, त्यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो खानेपानी ढल निकासदेखि लिएर यातायातको सन्दर्भहरूमा उसले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरिरहेको र आजै मात्रै चाहिँ फेरि सूर्यविनायक नगरपालिकाले एउटा महत्त्वपूर्ण परियोजना सुरुवात गरेको छ। उपभोक्ताहरूसँग अथवा त्यहाँका नागरिकहरूसँग प्रत्यक्ष रूपमा जोडिएको खानेपानी वितरणको प्रक्रिया सुरुवात गरेको छ। त्यो चाहिँ खास गरी अहिले अब एउटा राष्ट्रिय परियोजना पनि भनौँ, मेलम्ची खानेपानी परियोजना चाहिँ अन्तर्गत रहेर त्यहाँका उपभोक्ताहरूलाई, आफ्नो नगरवासीहरूलाई चाहिँ खानेपानी वितरणको प्रक्रिया आज सुरुवात गरेको छ। एक खालको उत्साह चाहिँ त्यहाँ जागेको देखिन्छ स्थानीय तहमा, त्यहाँ उपभोक्ताहरूको बीचमा। यद्यपि खानेपानी वितरणको प्रक्रिया जसरी सुरुवात भएको छ, त्यो सुरुवातको प्रक्रियालाई चाहिँ फेरि निरन्तरता दिनेदेखि लिएर त्यसको गुणस्तरीयता, त्यसको व्यवस्थापकीय पक्षहरूमा भने फेरि पटक पटक कतिपय सन्दर्भमा त्यो आवाजहरू पनि उठिरहेका विगतका नजिरहरू, उदाहरणहरूबाट चाहिँ फेरि हामी सचेत पनि हुनु जरुरी छ। यद्यपि यो प्रक्रिया जसरी सुरु भएको छ, यसलाई चाहिँ सबैले एउटा सकारात्मक ढङ्गले उहाँहरूलाई अप्रिसिएट नै गर्नुपर्दछ भन्ने पनि लाग्दछ। यो अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा हामीले यसका पक्षहरू, यो कसरी सुरुवात भयो, यसले समग्रतामा सूर्यविनायक नगरपालिकाको बासिन्दाहरूलाई चाहिँ यसले कस्तो प्रभाव पार्ला दीर्घकालीन रूपमा भन्ने विषयमा हामी बढी केन्द्रित रह्यौँ। हामीसँग हुनुहुन्थ्यो सूर्यविनायक नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटा। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।